जिल्ला समन्वय समितिको काम, कर्तव्य, अधिकार। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92 मा जिल्ला समन्वय समितिलाई वार्षिक रूपमा जिल्ला सभा गर्ने र आफ्नो अधिकार क्षेत्रका विषयमा वार्षिक कार्यक्रम तथा बजेट बनाई जिल्ला सभाबाट पारित गरी कार्यान्वयन गर्ने, पालिकाहरूको विकास निर्माणका विषय पहिचान गर्ने, सरकारी र गैर सरकारी क्षेत्रबाट सञ्चालित कार्यक्रमहरूको व्यवस्थापन, प्रभावकारिता र प्रतिफल अनुगमन गरी सन्तुलन कायम गराउने, पालिकाहरूको क्षमता विकास गराउने, जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, प्रकोप र विपद व्यवस्थापन सम्बन्धी योजना र कार्यको समन्वय गर्ने, गैर सरकारी संघ संस्था र निजी क्षेत्रसँग समन्वय गर्ने, विकास निर्माण कार्यमा सन्तुलन भए नभएको अध्ययन अनुसन्धान गरी संघ, प्रदेश र स्थानीय सरकारलाई जिल्लाभित्रको विकास तथा निर्माणलाई प्रभावकारी बनाउनका लागि वर्षको एकपटक वार्षिक समीक्षाको कार्यक्रम आयोजना गर्ने जस्ता कार्यहरू तोकिएको छ। जिल्ला समन्वय समितिको कार्यालयबाट प्रदान गरिने सेवाहरू। जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, जिल्लास्थित सञ्चालित क्रसर उद्योग, बालुवा वासिङ उद्योगको दर्ता, नवीकरण, उद्योग स्थापना स्थान सम्बन्धी मापदण्डका बारेमा स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा अनुगमन गर्ने, खानेपानी उपभोक्ता समिति दर्ता गर्ने, जिल्ला समन्वय समितिको बैठकबाट भएका निर्णयहरू कार्यान्वयन गर्ने। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत पालिकाहरूबाट सिफारिस भई आएका कार्यक्रमहरू स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने।
दर्शकवृन्द, तपाईहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हामी आज कञ्चनपुर जिल्लामा आइपुगेका छौँ। जिल्ला समन्वय समितिको कार्यालयमा छौँ। प्रमुख दुर्गा दत्त बोहोरा हाम्रो माझमा हुनुहुन्छ केही जानकारी दिनको लागि। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू आएको पनि धेरै भइसक्यो सर। जिल्ला समन्वय समितिमा आइसकेपछि भएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू खास के हुन्, केही जानकारी हामीलाई गराइदिनुहोस्।
धन्यवाद। अत्यन्त राम्रो प्रश्न गर्नुभयो। जिल्ला समन्वय समितिको बारेमा तपाईँको लोकप्रिय च्यानल मार्फत मैले भनिरहँदा जिल्ला समन्वय समितिको परिचय नै धेरै ज्यादा दिनुपर्ने परिस्थिति नरहला, किनभने तपाईँहरूले धेरै कार्यक्रम प्रसारित गरिसक्नु भएको होला। जिल्ला समन्वय समितिको गठन गर्दा नै नेपालको संविधान 2072 को धारा 220 अनुसार हामीले प्राप्त गरेको जिम्मेवारी भनेको समन्वय गर्ने जिम्मेवारी हो। यसमा अनुगमन गर्ने जिम्मेवारी प्लस समन्वय गर्ने जिम्मेवारी छ र तेस्रो जिम्मेवारी हामीले प्राप्त गरेको भनेको के हो त भनेर भन्दा प्रदेश कानुनले अन्य कुनै जिम्मेवारी दियो भने त्यो पनि गर्नुहोला भन्ने उल्लेख भएको छ। यसरी संविधान प्रदत्त जिम्मेवारीलाई हामीले तीनवटा श्रेणीमा बाँडेका छौँ। एउटा समन्वय गर्नुपर्ने, दोस्रो अनुगमन गर्नुपर्ने र तेस्रो भनेको के हो त भन्दा कानुनले दिएको अन्य जिम्मेवारी जो सुदूरपश्चिम या प्रदेश सरकारले दिएको जिम्मेवारी भन्ने मूलभूत तीनवटा छ। तर के छ त भनेर भन्दा यो वास्तवमा अलिकति ध्यान नपुगेको हो वा यसका बारेमा बृहत रूपले सोच्न नभएका हुन् हाम्रा नीति निर्माताहरूले। जिल्ला समन्वय समितिलाई अहिले तपाईँको यो कहिले कहिले कथा र पुराणहरूमा हामी तीनवटा तीरपुरुख बारेमा सुन्छौँ, कहिले केही त्यस्ता कथाहरू सुन्छौँ जसको उल्लेख त हुन्छ तर भूमिका खासै हुँदैन। यो अवस्थामा अहिले जिल्ला समन्वय छ। हामीले समन्वय गर्दा पनि समन्वयका लागि हामीले आह्वान गरेका विषयहरूमा समन्वय गर्नुपर्ने निकायले सहभागी भइदिएन या आइदिएन या हाम्रो सरसल्लाहमा आइदिएन भने के हुने त भनेर काहीँ कतै कानुनी व्यवस्था छैन। हामीले गरेका अनुगमनका पक्षहरू मान्नै पर्ने बाध्यात्मक अवस्था काहीँ कतै छैन। हामीले अनुगमन गर्ने, त्यो अनुगमन गर्दा हामीले काहीँ कतै हाम्रो आँखाले, जबकि यद्यपि यो अनुगमनकै कार्यालय हुन्थ्यो भने यसलाई अनुगमन प्रभावकारी ढङ्गले यसको जिम्मेवारीलाई तोकिन्थ्यो भने विशेषज्ञ सेवा यहाँबाट प्राप्त हुनुपर्ने परिस्थिति हुन्थ्यो। जस्तो एउटा कुरा के हो भने हामी भौतिक निर्माणको अनुगमन गर्न गयौँ, सडकको अनुगमन गर्न गयौँ भने कुनै ठाउँमा कालोपत्रे वा आरसिसी वा त्यस किसिमको सिमेन्ट वर्कको हामीले अनुगमन गर्दा त्यो सिमेन्टको गुणवत्ता त्यसका लागि हामीसँग ल्याब छैन। हामी कहीँ कतै खाद्य पदार्थको निरीक्षण गर्न गयौँ भने त्यो खाद्य पदार्थ अनुगमन गर्दा हामीले देखाएको जो त्रुटिहरू हामीले देख्यौँ या औँल्यायौँ, त्यसलाई पुष्ट्याउने कहीँ ल्याब हामीसँग छैन। हामीले हाम्रो काम गर्दै गर्दाखेरि काहीँ कतै मुद्दा मामिला न्यायिक उपचारको क्रममा पनि हामीले जानु पर्यो भने हामीसँग न्यायिक रूपमा न्यायिक सवालमा सहयोग गर्ने कानुनी सल्लाहकारको व्यवस्था हामीसँग छैन। यसरी हेर्ने बेलामा यो निकायको परिकल्पना गर्ने बेलामा यसको भूमिका धेरै ज्यादा बृहत हुने गरी र यो फलदायी हुने गरी यसको परिकल्पना गरियो। तर यसलाई जीवित गर्ने सवालमा, यसलाई सङ्गठित गर्ने सवालमा कमी कमजोरीहरू रहे, त्रुटिहरू रहे। मलाई त के लाग्छ भने जस्तो यहीँ आउने बेलामा हामी अनुगमन गर्दाखेरि हामी कहाँ सामान्य राजनीतिक पृष्ठभूमिबाट आएका मान्छेहरूलाई हामीले यहाँ राख्ने व्यवस्था गऱ्यौँ निर्वाचनका माध्यमबाट। त्यो निर्वाचनका माध्यमबाट पनि यो कार्यालय अनुगमन गर्नुपर्ने कार्यालय भए हुनाले यसमा विशेषज्ञहरू राखिनु पर्थ्यो। हामीले स्वास्थ्य सम्बन्धी अनुगमन गर्नका लागि स्वास्थ्य सम्बन्धी या हेल्थ सेक्टरको सामान्य विज्ञहरू त्यसमा हुनु पऱ्यो नि। तपाईँ विज्ञतै नभएको मान्छेलाई जिम्मेवारी दिनुभयो भने कसरी के भन्छ भन्नुहोस् त। त्यस कारणले के हो त भनेर भन्दा यो आवश्यक छ। यो संस्था यसले मुलुकको समृद्धिमा, जिल्लाको विकासमा, शान्ति सुव्यवस्था कायम गर्नमा, यी सबै कुराहरूमा यसले राम्रो पहल कदमी लिन सक्दछ। तर कहाँ हामी चुक्यौँ त भनेर भन्दा हामीले हतारमा यसको परिकल्पना गऱ्यौँ, कार्यकर्ता भर्ती गर्ने उद्देश्य मात्रै यसमा राख्यौँ, त्यो पनि सोच विचार नगरेर राखिदियौँ। त्यसकारण के हो त भनेर भन्दा यो संस्था अहिले ठ्याक्कै एउटा उखानै छ नि, त्यो उखानै यहाँ नभनौँ फेरि, ठ्याक्कै त्यो घरको घाटको अवस्थामा यो छ, यो अवस्था छ। त्यसकारणले यो संस्थाको बारेमा कुराहरू गर्दा अहिले पनि भइरहँदा बडा द्वैत स्थिति छ।
जिल्ला सभा तपाईँहरूले गर्नुभयो, कस्तो रह्यो जिल्ला सभा?
गऱ्यौँ
समग्रमा कस्ता निर्णयहरू भएका छन्, केही भनिदिनुहोस् न।
जिल्ला सभा हामीले गऱ्यौँ। जिल्ला सभा हामीले गर्दा हामीले यसको प्रक्रियागत ढङ्गले कसरी गऱ्यौँ त भनेर भन्दा सबै पालिकाहरूलाई ल तपाईँहरूका समस्याहरू के छन्, एजेन्डामा कसरी प्रस्तुत हुने ल्याउनुहोस् भनेर भन्यो, उहाँहरूसँग एजेन्डा माग गऱ्यौँ। हामीले देखेका भोगेका र सामान्य जनमानसले पनि केही अनुभूति गरेका कुराहरूलाई हामीले अफिसियल एजेन्डाका रूपमा प्रस्तुत गऱ्यौँ। त्यो एजेन्डाका प्रस्तुत गर्ने दौरानमा हामीले त्यसलाई निर्णयमा लग्यौँ। तर के छ त परिस्थिति भनेर भन्दा हामीले निर्णय गर्ने, तर त्यो निर्णयलाई हामी आफैले कार्यान्वयन गर्न सक्ने परिस्थितिमा हामी छैनौँ। हामीले सिफारिस गरिदिनु पर्ने हुन्छ। जस्तो कतिपय कामहरू स्थानीय निकाय, स्थानीय सरकारका भूमिकामा रहेका स्थानीय पालिकाहरूले गर्नुपर्ने हुन्छ। केही निर्णयहरू प्रदेश सरकारसँग सम्बन्धित हुन्छ, केही निर्णयहरू सङ्घीय सरकारसँग निर्णय हुन्छ। त्यसकारण यी निर्णयहरू जो जससँग सम्बन्धित छन्, हामीले गरेका निर्णयहरू निर्णयमा मात्रै सीमित नभएर त्यो कार्यान्वयन गरेर जनता समक्ष त्यो पुग्नका लागि र जनताले त्यसबाट लाभान्वित हुनका लागि त्यो निर्णय त कार्यान्वयन हुनु पर्यो नि। र दुर्भाग्य के छ त भनेर भन्दा निर्णय कार्यान्वयन हुन सक्ने परिस्थितिमा हुँदैन। यो अवस्था छ जिल्ला सभामा हामीले हुने। त्यसलाई पनि किन गर्नु भएन त कारवाही? अब यसमा पनि छ नि, मैले त्यही भने त्यो सुरुमै एउटा प्रश्न मैले राखेँ, त्यो के हो त भन्दा पुरै पूर्ण अधिकारहरू दिइएन। जिल्ला समन्वय समितिले जिल्ला सभाले गरेका निर्णयहरू जसमा जिल्लाका सबै पालिकाहरूको प्रमुख र उपप्रमुख सदस्य रहने व्यवस्था छ, जिल्ला समन्वय समितिका सबै सदस्यहरू सदस्य रहने व्यवस्था छ। त्यति ठुलो एउटा निकाय हामीले बनाएका छौँ। तर त्यसले गरेका निर्णयहरू कार्यान्वयन भइदिएन भने के गर्ने भन्ने सम्बन्धमा काहीँ कतै त्यसको व्यवस्था छैन। त्यसकारण यो अवस्था भएको छ। हामीले धेरै राम्रो निर्णयहरू गरेका छौँ। स्वास्थ्यका सम्बन्धमा हामीले कञ्चनपुर जिल्लालाई नै सुर्तीजन्य पदार्थहरू, लागु औषध र अन्य अन्य कुराहरूको बारेमा त छोड्नुहोस्, त्यसको आधार भने फर्स्ट स्टेपै भनेको पनि सुर्तीजन्य पदार्थलाई कञ्चनपुर जिल्लाबाट विस्थापित गर्नुपर्दछ भन्ने हामीले निर्णय गऱ्यौँ, सर्वसम्मत निर्णय भयो। तर दुर्भाग्य त्यो अहिलेसम्म काहीँ कतै त्यो निर्णयको पालना हुन सकिरहेको अवस्था छैन। हामीले प्लास्टिक वातावरणतर्फ निर्णय गऱ्यौँ। प्लास्टिकजन्य पदार्थलाई पूर्ण रूपले, खास गरी अब प्लास्टिक त अहिले हाम्रो एउटा जीवनकै एउटा अङ्ग भइसक्यो, तर जति हामी विस्थापित गर्न सक्छौँ, पोली ब्याग लगायतका कुराहरूलाई हामीले जसरी विस्थापित गर्न सक्छौँ, यो कुराहरू गर्ने भनेर हामीले जिल्ला सभाबाट निर्णय गऱ्यौँ। त्यो हामी सबैको सामूहिक प्रतिबद्धता रह्यो। तर दुर्भाग्य के भयो त भन्दा काहीँ कतै प्लास्टिक न्यूनीकरण भएको छैन है। त्यस्तै तपाईँको हामीले गरेका निर्णयहरूमा खाद्य अधिकार संवैधानिक रूपले हामीले एकदमै स्वस्थ खानेकुराहरू खानुपर्ने पाउनुपर्ने हाम्रो अधिकार छ स्वास्थ्य सम्बन्धी अधिकारमा। अनि अहिले बजारमा छ्यापछ्याप्ती रूपमा विषादी प्रयोग गरिएका रासायनिक मलहरूको उच्चतम प्रयोग भएका त्यस्ता खाद्य पदार्थहरू खान हाम्रा नागरिक हामीहरू बाध्य छौँ। त्यसमा त्यसका सम्बन्धमा पनि त्यसलाई एउटा लेबोरेटरी नै स्थापना गरेर खास गरी किसानहरूले पनि दुःख नपाउने गरी तरकारी फलफुल बिक्री गर्नुपर्ने सबै मण्डीहरूमा सानो एउटा युनिटकै रूपमा भए पनि त्यस किसिमको लेबोरेटरीहरू प्रयोगशालाहरूको व्यवस्थापन भएर कसैलाई अनावश्यक दुःख नदिकन त्यो चेक जाँच गरेपछि मात्रै बजारमा बिक्री वितरणका लागि ल्याउने व्यवस्था हुनुपर्दछ भनेर हामीले भन्यौँ। तर त्यो पनि त्यो कार्यान्वयन गर्नुपर्ने निकायले नगरिदिएर रोकिएको छ। यसरी थुप्रै
सर, तपाईँहरूले अनुगमन नियमन गर्नुपर्छ होइन? अनुगमन नियमन गर्न जाँदा के कस्ता कुराहरू हेर्नुहुन्छ र यहाँ समस्याको विषय भनेको क्षेत्र भनेको नदीजन्य पदार्थ क्रसर बालुवा उद्योगहरू हुन्, हजुरलाई थाहा छ, कतिपय अवैध तरिकाले चलिरहेका छन्। तपाईँहरूले अनुगमन नियमनमा जाँदा कारवाही गर्नु भएको छ कि छैन, के छ कस्तो छ, तपाईँहरूले सिफारिस मात्रै गर्ने हो कि के जानकारी गराइदिनुहोस् न।
त्यो एउटा जस्तो के छ,
प्रतिवेदन बनाएर उनीहरू लिगल इलिगल मात्रै तपाईँहरूले भन्ने हो कि कारवाही पनि तपाईँहरूले गर्न पाउने हो, कस्तो हो?
यसमा कारवाही गर्नका लागि कारवाही गर्न पाउने भनेर एउटा एक्सर्साइज भएको छ कञ्चनपुर जिल्लामा। जिल्ला समन्वयले तत्कालीन अवस्थामा केही क्रसर उद्योगहरूको विद्युतको लाइन पनि काटिदिएर क्रसरलाई अवरोध ल्याइदिएको छ। अब यसमा दुईटा पक्ष छ। एउटा पक्ष के छ त भनेर भन्दा कानुनी पक्ष छ, जो हाम्रो ऐनहरूमा लेखिएको छ, कार्यविधिमा लेखिएको छ। अर्को पक्ष भने के हो त भन्दा हाम्रो आवश्यकता छ निजी क्षेत्रको लगानीलाई सुरक्षित गर्ने कुराहरू छ। मैले देशैभरि जिल्ला समन्वय प्रमुख भइसकेपछि म कहीँ पनि निस्क्यो भने कहीँ कतै क्रसरहरू देखियो या नदी नालाहरूमा उत्खनन गरेको देखियो भने स्वभावतः मेरो आँखा त्यतातिर जान्छ। हाम्रो मापदण्ड के छ त भनेर भन्दा नदीजन्य पदार्थ उत्खनन गर्ने बेलामा नदीको उत्तरतिर या माथिल्लो भागतिर 500 मिटर उत्खनन गर्न पाइँदैन पुलहरूको, त्यसको केही छ मापदण्ड, खास गरेर पुल, र दक्षिणतिर 1000 मिटर अर्थात् 1 किलोमिटरसम्म उत्खनन गर्न नपाउने व्यवस्था छ। त्यो यो पुलको सुरक्षालाई ध्यानमा राखेर त्यो व्यवस्था गरिएको। तर हामी जाँदा के देख्छौँ त भन्दा काहीँ कतै तपाईँहरू पनि यसो जाने बेलामा हेर्नुहोला, त्यो ठ्याक्कै 200-300 मिटरमा उत्खनन भइरहेको हुन्छ, व्यवहार त त्यसो भइरहेको हुन्छ। हामी क्रसरको अनुगमन गर्न जाँदाखेरि त्यहाँ के भनिएको छ भन्दा नदी भन्दा 2 किलोमिटर टाढा, जङ्गलभन्दा 2 किलोमिटर टाढा, बस्तीभन्दा यति टाढा, घना बस्तीभन्दा यति टाढा भन्ने कुराहरू छ। तर क्रसर त्यो सबै मापदण्डलाई मिचेर बिचमा ठड्डिरहेको हामी देख्छौँ। अब स्थापना कालमा मन्त्रालयले, खास गरी उद्योग मन्त्रालयले उद्योग स्थापनाको अनुमति दिने, उद्योग खुलेको 10 वर्ष 20 वर्ष भइसक्ने, त्यसपछि नयाँ आएको जिल्ला समन्वय समितिले त्यो उद्योग बन्द गर्दा त्यसमा आउने व्यावहारिक कठिनाइ, हामी पनि राजनीतिक प्राणी हो, सामाजिक प्राणी हो, तपाईँ त्यो कुराहरू गर्नुभयो भने यतिका वर्षदेखि चलेको उद्योग त्यो भने बित्तिकै होइन यसको गलत नियतका साथमा हामीलाई दुःख दिइराखेको छ भन्ने पर्ने, सिधै सिधै आर्थिक रूपले सँग जोडिने त्यो होइन। अनि त्यहाँ के हुने त भन्दा सामाजिक रूपले हामी बदनाम हुने परिस्थिति हुन्छ। हेर्दाखेरि देशैभरि काहीँ छैन मापदण्ड अनुसारको। हामी काठमाडौँ जाने बेलामा देख्छौँ नि त, हामी बस मार्फत काठमाडौँ गयौँ, बसद्वारा बाई बस काठमाडौँ गयो भने हामी देख्छौँ त्यो त्रिशुलीको किनारै किनार थुप्रै क्रसरहरू छ, मापदण्ड मिचेरै बनाइएका हुन्छ, सबैले देखेका हुन्छ, कारवाही गर्ने निकायले देखिराखेका हुन्छ, पत्रकार सबैले देखिराखेका हुन्छ, रोकिराखेका अवस्था छैन। किनभने हामी त्यसलाई रोकिदिने हो भने हाम्रो विकास निर्माण ठप्प हुन्छ। विकास निर्माणका लागि आवश्यक गुणस्तरीय पदार्थ जो कच्चा पदार्थका रूपमा जसलाई हामीले प्रयोग गर्छौँ, मेटेरियलहरू भने प्राप्त गर्ने भने क्रसरबाटै हो। त्यसकारण क्रसरलाई अनुगमन गर्ने कुराहरूका बारेमा मेरो त के छ आग्रह भने हामीले लेखेर पनि दिएका छौँ सुदूरपश्चिम सरकारलाई, प्रदेश सरकारलाई, तपाईँ मापदण्ड परिवर्तन गर्नुहोस्। अहिले नदीजन्य पदार्थ हामी म यहाँ मार्फत अर्को एउटा जानकारी गराउँ, हामी कहाँ के छ भने नदीजन्य पदार्थ हामी अनुगमन गर्नु, हामी ठेक्का कसरी दिन्छौँ त भनेर भन्दा हिजोको जस्तो ठेक्का प्रक्रिया अहिले छैन। हिजो के भन्थ्यो भन्दा नदीमा मान्छे जान मिल्ने समयदेखि लिएर नदीमा पानीको बहाव बढेपछि अर्थात् असाढसम्म निर्बाध रूपले उत्खनन गर्न सक्ने परिस्थिति थियो। आज त्यस्तो छैन। आज हामीले के भन्यौँ भने यो नदीबाट वातावरणीय प्रभाव मूल्याङ्कन गराएर यो नदीको यति क्षेत्रबाट यति घनमिटर माल निकाल भन्छौँ।
त्यो माल निकालेपछि त्यो माल निकालेर अगाडि राख, कुनै एउटा ठाउँमा राख, घाट गद्दी गर अनि त्यहाँबाट बेच भन्छौँ। त्यो बेच्दाखेरि त्यो नेगोसिएसनमा जिल्ला समन्वयले निर्धारण गरेको मूल्यमा बेच भन्छौँ। तर यो कुराहरू भनिरहँदा हामी कहाँ नागबेली आकारमा बगिरहेका नदीहरू त्यसलाई हामीले समयमा साफ गरिदिएनौँ भने नदीको सतह बढ्न गएर नदीको पानी बस्तीमा आउने गर्छ, बस्ती डुबानमा पर्ने, बस्ती कटानमा पर्ने, भूक्षय हुने समस्या छ। अब त्यो हुने बेलामा नदीलाई सफा गर्ने कि नगर्ने? अस्ति मात्रै पनि महाकालीमा तपाईँहरू यहीँ हुनुहुन्छ, जानुहोस् एकचोटि हेर्नुहोला। महाकाली नदीमा महाकाली नदीको सतह बढेका कारणले त्यहाँबाट ढुङ्गा गिट्टी बालुवा निकालेर नदीलाई बीच धारमा त्यो तपाईँको एउटा ट्रेन्च बनाएर नदीमा बिचमा बगाउनको लागि झन्डै 20-25 करोड रुपियाँ नेपाली सेना मार्फत नेपाल सरकारले खर्च गर्यो है। हामी कहाँ ठेका कतिमा जान्छ त महाकालीको ठेका भन्दाखेरि 6 करोड 7 करोड। तर हामी के हो त भन्दा त्यसबाट हुने नोक्सानबाट बच्नका लागि 25 करोड रुपियाँ खर्च गर्न बाध्य छु। मैले एउटा उदाहरणको रूपमा भने। त्यसरी यो यसरी वर्षेनी हामीले जसरी त्यसको क्वान्टिटी कानुन सम्मत ढङ्गले उत्खनन गर्यौँ, त्यसरी त्यो क्वान्टिटीलाई दिने बेलामा त्यसको उपभोक्ता, त्यसको खपत कन्जम्सन धेरै कम छ। अनि उसले के गर्छ त त्यो व्यापारीले भनेर भन्दा, ल मेरो त यति हजार घनमिटरको हो मेरो राइट, त्यहाँबाट उत्खनन गर्ने भन्छ। अनि त्यो लगेको माल एक ठाउँमा डम्प गर्छ, किनभने असार साउन भदौ त्यसो 3-4 महिना तपाईँको के हुन्छ, नदी नालामा जानु मिल्दैन, ठुलो नदीहरूमा पानीको बहावका कारणले। हामी भदौ मसान्तसम्म त असार साउन भदौ 3 महिना त हाम्रो कानुनन त्यो खोलाहरू नदीहरू बन्द हुन्छ। त्यति बेलामा पनि निर्माण कार्य सुचारू होस्, त्यो अगाडि बढोस् भन्नका लागि स्टोरहरू गरेको हुन्छ। त्यो स्टोर गर्ने कहाँ त भनेर भन्दाखेरि त्यहाँ एउटा फेरि समस्या छ। त्यो समस्या भनेको के हो भने हाम्रो प्रदेशले त्यस्तै कानुन बनाइदिएको छ, नदीजन्य पदार्थलाई तपाईँले स्टोर गर्नका लागि त्यो यो जुन मापदण्ड क्रेसर स्थापनाका लागि तय गरिएको छ नेपाल सरकारले, सङ्घीय सरकारले, ठ्याक्कै त्यहीसँग मिल्दोजुल्दो गरी पोलिसी बनाइदिएको छ, कार्यविधि बनाइदिएको छ। अब नदीबाट टाढा, गाउँ बस्तीबाट टाढा, जम्मैबाट टाढा भन्यो भने एउटा कुरा के भएको छ भनेर भन्दा त्यसलाई टेकेर, त्यसलाई देखेर व्यवसायीलाई दुःख दिने नियतका साथमा हामी प्रवेश गऱ्यौँ भने कुनै व्यवसाय अछुतो रहँदैन। बस्तीबाट, घना बस्तीबाट टाढा भनेको छ, हामीले गऱ्यौँ प्रयास, ल घना बस्तीबाट टाढा निकालौँ। घना बस्तीको परिभाषा नेपालको कुनै कानुनमा कुनै ऐनमा छैन, कहीँ कतै छैन। कति बस्तीलाई घना बस्ती भन्ने, कतिवटा घर भएकोलाई घना बस्ती भन्ने, कति जनसङ्ख्या समेटेको, कति वर्ग भूगोल कति हुनुपर्ने, जनसङ्ख्या कति हुनुपर्ने, घर कति हुनु भन्ने व्याख्या छैन। अब कसरी तपाईँ घना बस्ती भन्नुहुन्छ? त्यस कारणले के हो त भनेर भन्दा केही कानुनी अस्पष्टता, केही कानुनी जटिलता, व्यवहार र कानुनको आशयमा मेल नखाएको कारणले गर्दाखेरि प्रभावकारी हुन नसकेको अवस्था हो। एकातर्फ हाम्रो समृद्धिका लागि हामीले विकासका लक्ष्यहरू पार गर्नका लागि वार्षिक रूपमा जसरी हामी जानु पर्थ्यो त्यो जानका लागि प्राकृतिक स्रोत साधनमै डिपेन्ड हुनुपर्ने हाम्रो बाध्यात्मक अवस्था छ। अनि त्यसैमा छेकबार लगाइदियो भने कसरी हुने? त्यसकारण के हो भन्दा यो हामीले खुलेर पनि त्यो ठ्याक्कै यसको भावना अनुसार काम गर्नु नसकिरहेको अवस्था हो। दोस्रो कुरा भने के हो भन्दा हामी कहाँ अहिले चुरे जसरी नाङ्गिँदैछ, हाम्रो ध्यान म यहाँ मार्फत आग्रह गर्न चाहन्छु, हाम्रो यो पश्चिम कालीदेखि पूर्वको मेचीसम्म जहाँ जहाँ छ, चुरे पर्वत श्रृङ्खला जहाँ जहाँ छोएको छ, त्यो सबै ठाउँमा कमजोर भूबनोटको एउटा पर्वत श्रृङ्खला छ भने त्यो चुरे हो, जो यो पृथ्वीको सबभन्दा कान्छो पर्वत श्रृङ्खला हो। त्यहाँ भएका वनस्पतिहरू, त्यहाँ भएको वन जङ्गलहरू प्रत्येक वर्ष नष्ट हुँदैछन्। हामीले चुरे संरक्षणको योजनाहरूका लागि अरबौँ रुपियाँ खर्च गर्ने गर्दछौँ, तर त्यसमा पनि कार्यविधिमा त्रुटि छ। त्यसमा के छ तपाईँको भनेर भन्दा त्यो चुरे संरक्षणका लागि चुरे पहाडमा मात्रै त्यो पैसा लगानी लगाउनु पर्ने हो नि। त्यहाँ के भनिदिएको छ त भन्दा चुरेबाट उत्पन्न परिस्थितिलाई नियन्त्रण गर्नका लागि त्यो बजेट खर्च हुन्छ। त्यो हुने बेलामा के भएको छ त भन्दा चुरेबाट निस्कने खोला खहरे नियन्त्रण गर्नका लागि गेबिन वायर लगाएर त्यही नदीको ढुङ्गा त्यसमा भरेर गाउँ बस्ती बचाउने बहानामा अरबौँ रुपियाँ खर्च भएको छ। त्यो अरबौँ रुपियाँ यहाँ हामी खर्च गरेर राख्ने ठ्याक्कै भएको कस्तो छ त्यसलाई हामीले मानव शरीरसँग तुलना गर्ने हो भने ब्रेन ट्युमरको पेसेन्टलाई प्यारालाइसिस भयो भने अनि हामी खुट्टाको उपचारमा लाग्ने, तर त्यो ब्रेन ट्युमर निकाल्ने प्रयत्न नगर्ने गरी उपचार पद्धति अगाडि बढाए जस्तो गरेर हामी कहाँ हाम्रो समस्याको समाधानतर्फ हामी गएका छौँ। त्यसकारणले यी सबै समस्याहरू सिर्जित छन्। हामी जान्छौँ ल यो के अरे अब हाम्रो कार्यविधि के छ त भन्दा चुरे भन्दा यतिसम्म उठाउन नपाउने भन्छौँ। बस्ती बसेको छ, खोला नालाहरूको सतह हेर्ने हो भने खोला भरिएको छ र बस्तीमा बाढी आएको छ। अनि त्यो बाढीमा फँसेका मान्छेहरूलाई उद्धार गर्नका लागि हेलिकप्टर बोलाउनु पर्ने परिस्थिति पनि आउँछ। त्यस कारण यो हाम्रो भूबनोट अनुसारको पोलिसी भएको छैन। यसलाई यसका बारेमा एउटा व्यापक छलफल गरेर तुरुन्तै त्यो अझ अझ यो प्रक्रियामा गएर कानुन बनाउने हो भने हुँदैन। हाम्रो देशको अवस्था, यो तरल राजनीतिक अवस्था, अत्यन्त अस्थिर राजनीतिक वातावरण भनौँ न, एकजना मान्छे कुनै प्लानिङ गर्छ भने त्यो कति बेला त्यहाँबाट हट्ने हो थाहा छैन। यो अवस्था भएको कारणले पनि यो समस्याहरू आएको छ। त्यस कारणले तपाईँले
प्रमुख सर, अब यो जानकारी गराइदिनुहोस्, जिल्ला समन्वय समितिको औचित्य छैन भनेर पनि जनताले गुनासो गर्नुहुन्छ। जति अधिकार हुनुपर्ने थियो तपाईँहरूलाई भएन, त्यो साँचो हो?
यो जनता रिजल्ट चाहन्छ, परिणाम चाहन्छ, देखिने गरी परिणाम चाहन्छ है। तपाईँहरूको हो, अब सुन्नु
जिल्ला विकास हुँदा धेरै अधिकार थिए, काम गर्न सजिलो थियो, अहिले गाह्रो छ।
न, जिल्ला विकास हुँदा के थियो त भन्दा स्रोत थियो। हामीले कुनै कुरा परिकल्पना गऱ्यौँ भने त्यसलाई कार्यान्वयन गर्नका लागि त बजेट त चाहिन्छ नि। मैले यहाँलाई अघि नै निवेदन गरेँ, हामीले के भन्यौँ त भनेर भन्दा प्लास्टिकजन्य पदार्थलाई न्यूनीकरण गर्ने, अर्थात् अहिले न्यूनीकरण गर्ने, अर्को फेजमा भनेको के हो भने टोटल्ली प्लास्टिकजन्य पदार्थ जो मानव स्वास्थ्यका लागि, पर्यावरणका लागि, सबैका लागि हानिकारक छ, त्यसलाई विस्थापित गर्ने भन्ने हो नि। त्यो विस्थापित गर्नका लागि मानव परिचालित गर्नु पर्ला, हेर्नुपर्ने होला, त्यसको विकल्प दिनुपर्ने होला, दण्ड सजायका कुराहरू होलान्, आदि इत्यादि कुराहरू होलान्। त्यसका लागि कानुनी अधिकार पनि हामीले आउनुपर्ने। तर के भएको छ त भनेर त्यस्तै स्वास्थ्यका सम्बन्धमा सुर्तीजन्य पदार्थलाई निर्मूल गर्ने हामीले भन्यौँ, जो तपाईँको मानवको कुलतको पहिलो श्रेणी हो। सुरुवात त्यहीँबाट हुन्छ। तपाईँले धुम्रपान खानुभयो, धुम्रपान खाँदा हामीले चुरोट खाँदा के हुन्छ भन्दा गनाउँछ मुखमा, देख्छ मान्छेले धुवाँ उडेको। राति अँध्यारोमा पनि बारीमा लुगेर चुरोट खान थाल्यो भने त्यहाँ त्यो चुरोट तान्दा त्यो आगो झेल्का देखेर छिमेकीले देख्छ भन्छ, डराउँछ, चुरोट खाँदैन। सजिलो के हुन्छ त भन्दा त्यो सुर्तीजन्य पदार्थ खल्तीमा हाल्यो, लुकायो, आफन्तले देख्ने बेला ठुला बडा जसलाई सम्मान गर्नुपर्ने छ, आदर गर्नुपर्ने छ, देखि पनि हाल्यो भने हान्ला, डर, गाली गर्ला भन्ने डर जोसँग छ, त्यो त्यसबाट पनि नडराइकन चुपचाप खल्तीबाट निकाल्ने, मुखमा हाल्ने, सुरुवात त त्यहाँदेखि गर्छ नि। अनि त्यसले नियन्त्रण त्यसले भएन, त्यसले पुगेन भने त्यसपछि त्यसमा गाँजा खान्छ कि त्यो भोलिका दिनहरूमा त फेरि ड्रग्स आदि इत्यादिमा जान्छ, त्यो बढ्दै बढ्दै जान्छ उसको यो क्षमता। त्यस कारण त्यहीँदेखि निर्मूल पार्नुपर्छ भनेर हामीले एउटा अभियान सुरु गऱ्यौँ। तर भयो के त भन्दा हाम्रो माइनर बुकसम्म मात्रै रह्यो। अब त्यसलाई अनुगमन गर्नुपर्ने, राख्नुपर्ने लगायतका जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, विद्यार्थीहरू युवा विद्यार्थीहरूको बिचमा लग्नुपर्ने, त्यो जाँदा ट्रान्सपोर्टेसनको कुराहरू होला, गएका त्यो भोलिन्टियरी जाने मान्छेलाई पनि चिया नास्ता खुवाउनु पर्ने, काहीँ न काहीँ त बजेटरी व्यवस्था त हुनुपर्ने हुन्छ नि। त्यो सबै कुराहरू नभइदिएपछि अर्थ उपदेश सुन्नको लागि मात्रै को आउँछ? कोही पनि आउँदैन। यसरी के हो त भनेर भन्दा अब अर्को हाम्रो दुर्भाग्य के हो भन्दा हिजोको दिनमा जिल्ला विकास समिति भयो, जो एउटा गभर्मेन्टकै रूपमा रहेको थियो, कर लगाउने अधिकार थियो, दण्ड जरिवाना गर्ने अधिकार थियो, विकास बजेट विनियोजन गर्थ्यो, विकासका कुराहरू हुन्थे, त्यसले एउटा जनताको आस्थाहरू राखेको थियो, आउँथे। त्यो आउने बेलामा के हुन्थ्यो त भन्दा सानातिना समस्या राखेर ठिक छ कन्डिसनल रूपमा पनि तपाईँ हाम्रो यो मागलाई पुरा गर्नुहोस्, हामी तपाईँलाई यो सहयोग गर्छौँ भन्दा पनि मोटिभेटेड हुन्थ्यो होला नि त। तर अहिले त केही पनि छैन। अहिले हामीले दिने भने के हो त भन्दा त्यही ज्ञान गुणका कुरा, त्यो बाबाजीले आएर प्रवचन दिए जस्तो हो। त्यस कारण के हो त भन्दा यो प्रवचन सुन्ने मनस्थिति
सर, जिल्लामा 9वटा पालिकाहरू रहेका छन्, पालिका पालिका बीचको विवाद केही रहेको छ कि छैन र त्यस्तो अवस्थामा जिल्ला समन्वय समितिले के गर्छ, भूमिकाका कुराहरू र कुन पालिकाले राम्रो काम गरेको छ, प्रगति होइन राम्रो भएको छ, के पाउनु भएको छ?
छ, एकदमै छ। तपाईँले अलिअलि जटिल प्रश्न गर्नुभयो। जटिल प्रश्न भने के हो त भन्दा कुन पालिकाले राम्रो काम गरेको छ भनेर भन्दा यो ठ्याक्कै मैले यहाँबाट भनिहाल्यो भने भोलि मैमाथि खनिन्छ नि हेर्नुहोस्। त्यस कारण के हो भने मेरो यो टर्म सिद्धिएपछि त म मुक्त कण्ठले फलानुले राम्रै काम गरेको थियो भनौँला, अहिले भन्न सक्ने परिस्थिति छैन। अहिले मैले के भन्नुपर्ने छ भन्दा आफ्नो बुद्धि विवेकले भ्याएसम्म सबै राम्रो गर्ने काम गर्ने प्रयत्न गरिराख्नु भएको छ। अझै व्यक्तिगत रूपमा म सन्तुष्ट नभए होला, किनभने मैले उहाँहरूबाट धेरै ज्यादा आशा गरेको होला। कुनै एउटा नागरिक सन्तुष्ट नभएको होला, किनभने जुन सर्भिस डेलिभरी उहाँहरूले गरिराख्नु भएको छ त्योभन्दा बढ्ता आशा उहाँहरूले गर्नुभयो होला। त्यस कारणले यो के हो भन्दा हामीले त्यो स्रोतबाट, त्यो संस्थाबाट के आशा गऱ्यौँ र हामीले के पायौँ भन्ने छ, यो यसमा डिपेन्ड हुन्छ।
त्यस कारणले यो अहिले फिलहाललाई त्यो उहाँहरूको यो कार्यकाल पुरा नहुन्जेलसम्म त्यो अर्को कार्यकालमा समीक्षा गरौँला कस्तो भएको छ भनेर। अहिले अझै पनि समय छ।
विवादका कुराहरू के छन् सर?
विवादका कुराहरू हामी कहाँ के हो भने सीमा विवादहरू छ, केही पालिकाका सीमा विवाद। यो राज्य पुनर्संरचनाका दौरानमा हामीले केही पालिकालाई कोल्याप्स गऱ्यौँ, त्यो पालिकालाई अन्य पालिकामा गाभ्यौँ, त्यसको सीमा यकिन भएको छैन। त्यस कारणले हामी कहाँ त्यो सीमाका दौरानमा त्यो नदी सिमानाको रूपमा हामीले उल्लेख गऱ्यौँ। अहिले नदी जो हिजोको दिनमा एउटा समस्याको जड थियो, जसले भूक्षय गर्थ्यो, जो जहाँ खर्च बढी हुन्थ्यो, पुल हाल्नुपर्ने, तटबन्ध गर्नुपर्ने, त्यो आज आम्दानीको स्रोत भइदियो। किनभने आज नदीजन्य पदार्थहरू बिक्री भइरहेछ नि त, पालिकाहरूको एउटा आम्दानीको स्रोत भएको हुनाले त्यो हिजोको दिनमा त्यसलाई हामीले व्यवस्था गरेको कुरालाई त्यसको सीमाङ्कन खासै नगरिदिएको कुरा आज समस्याको जड भएको छ। त्यस कारण सीमाङ्कन गर्नुपर्ने, सीमा छुट्याउनु पर्ने कुराहरू हामी कहाँ समस्याको रूपमा रहेको छ। हामी कहाँ तपाईँको यो अत्यन्त राजनीतिक रूपले धेरै ज्यादा सौहार्द्रता छ, राजनीतिक तिक्तता छैन। अर्को एउटा समस्या भने राजनीतिक तिक्तताबाट हुनुपर्ने कुराहरू हुन्थ्यो होला, तर हामी कहाँ त्यो छैन। हामी फरक फरक राजनीतिक पार्टीबाट प्रतिनिधित्व गर्दा पनि हामी यो आफ्नो पालिकाको हाम्रो जिल्लाका बारेमा पोजिटिभ छौँ, त्यस्तो भएको छैन, कहिले त्यो भएको छैन। केही पालिकाहरूका बिचमा सीमा विवादहरू छन्, त्यो सीमा विवादलाई मिलाउनका लागि हामी पटक पटक बैठकहरू बस्यौँ। त्यो बैठकहरू बस्ने बेलामा पनि समस्या कस्तो हुँदो रहेछ त भन्दा कुनै पनि पालिकाको जनप्रतिनिधिलाई रियलाइज छ, उसलाई के थाहा छ त भन्दा यो त मैले छोड्नै पर्ने हो, मेरो भूगोल त्यो हो भनेर मनमा सोचे पनि त्यो छोडिहाल्न चाहिँ नसक्ने। किन त भनेर भन्दा अर्को प्रतिपक्षले या उसको विपक्षमा जो मान्छे उसलाई वाच गरिराखेको हुन्छ, उसले के भन्छ त भन्दा त्यो त फलाना हाम्रो पालिकाको हुनुपर्ने, यसले सहमति गरेर त्यो स्वामित्व छोड्यो भन्ने आरोप लाग्ने। अनि त्यसबाट डराएर के गर्ने त भन्दा आपसमा बस्ने बेलामा कन्भिन्स हुने, यो त ठिकै हो भन्ने, तर बाहिर जाने बित्तिकै त्यसलाई कार्यान्वयन गर्ने बेलामा निर्णयको तहसम्म आइपुग्दा नमान्ने परिस्थिति छ। त्यो एउटा डर, जनताले भोलि घेर्छन्, विपक्षले भोलि घेर्छ, त्यस कारण त्यो विवादमा के पार्ने, त्योभन्दा त यस्तै रहिरहोस् भन्ने सोच छ। त्यस कारण हामी कहाँ भएको समस्या भने अन्तर्राष्ट्रिय सिमाना जो छ त्यसलाई त हामीले सङ्घीय सरकारको जिम्मामा लगाइदियौँ, सहेरै बसेका छौँ। आपसी जो समस्या छ त्यो पनि भोलि जनताले हाम्रो मूल्याङ्कन गर्दा भिलेनको रूपमा नगरोस् भन्ने एउटा भय जो छ त्यसरी स्वीकार्य नसकिरहेको अवस्था छ। प्राविधिक रूपले पनि हामीसँग यो गुगल म्याप पनि एकुरेट छैन, त्यसलाई पनि मान्ने हो भने त्यो मिलाउने बेला र यो पेपरको म्यापहरू मिलाउने बेलामा पनि ठ्याक्कै त्यो विवाद समाधान हुन सक्ने परिस्थिति छैन। त्यो भने के हो त भन्दा उच्च समझदारीका साथमा, किनभने देशभित्रकै कुराहरू के फरक पर्छ र दाइ भाइहरूको अंशबन्डा हुने बेलामा एकाध धुर जग्गा भाइतिर या एकाध धुर जग्गा दाइतिर जाँदा के फरक पर्छ र भन्ने समझदारी बन्यो भने त्यहाँ शान्ति भयो र विवादको समाधान भयो। होइन मैले त छोड्नै हुँदैन भनेर भन्यो भने त्यो त विवाद कायमै नै रहन्छ। यस किसिमको विवादहरू हुन्छ।
अन्तमा बोहरा सर यो भनिदिनुहोस्, अब जिल्लाको समग्र विकासका लागि यो ठाउँका जनताको मनभावना बुझेर अगाडि बढ्नको लागि होइन, उहाँहरूलाई सुखी खुसी बनाउनको लागि के गरिनु पर्ला, अन्तमा यति मात्रै भनिदिनुहोस्।
हेर्नु, समृद्धिको मूल आधार शान्ति हो। हामी जबसम्म शान्तिपूर्वक बाँच्न सक्दैनौँ, शान्तिपूर्ण अवस्थामा हामी रहँदैनौँ, जबसम्म हामीले एकअर्कालाई दुश्मन देखिरहेको छौँ, हाम्रो समृद्धि हुँदैन। म अस्तिको मात्रै भने कुराहरू गरौँ। भाद्र 23 गते देशव्यापी रूपमा एउटा असन्तुष्टि भयो, असामान्य घटना हामी सबैले बेहोर्यौँ। परिणाम के भयो त भन्दा भाद्र 24 गते जसरी देशभरि व्यापी रूपमा जुन विध्वंसहरू भयो त्यो इतिहासमा काहीँ कसै कुनै कालखण्डमा नभएको थियो। 2007 सालका दौरानमा सशस्त्र क्रान्ति गर्दा होस् या माओवादीको 62-63 भन्दा अगाडिको जो जनयुद्धका क्रममा 10 वर्षे जनयुद्ध भनेर जो उहाँहरू भन्नुहुन्छ त्यो बेलामा पनि नभएको विध्वंस कुनै कतै 62-63 पछि गणतन्त्र स्थापनाका दौरान पनि नभएको त्यस्तो कहाली लाग्दो परिस्थिति नेपालमा आयो। हामी त्यसमा रमाउने बेलामा अहिले म यहाँहरूलाई निवेदन गरौँ, मेरो पनि घर जलेको छ। म प्रश्न गर्न चाहन्छु, सार्वजनिक तपाईँकै मिडिया मार्फत आह्वान गर्न चाहन्छु, मेरो घर जलाउने मित्रहरूले आइदिएर तैँले यो गल्ती गरेका थिइस्, तेरो घर जलायौँ हामीले भनेर भनिदियो भने म उहाँहरूलाई फुलको माला हाल्छु, मेरो गल्ती मात्रै देखाइदियो भने, किनभने मैले सच्चिने अवसर पाउँछु है। तर मैले सच्चिने अवसर नआउने आएर जलाइदिने, मेरो घरमा बसेको भाडामा बसिराखेका मान्छे जसले आफ्नो उद्योग चलाए उसको उद्योग जलाइदिने, उसले देखाउँछ बिचरा यी सर्टिफिकेट हेर्नुहोस् मेरो उद्योग हो, म त भाडामा बसेको छु भन्छ, कबुलियतनामा देखाउँछ, आएर जलाइदिन्छन्। यो परिस्थिति भएपछि अब त्यसपछि के हुन्छ त भनेर भन्दा मैले पनि त्यो सामाजिक सञ्जालमा छ्याप छ्याप देखेका फोटोहरू छन्, धेरै चिनेका मान्छेहरू छन्, अनि तिनीहरूसँग मैले प्रतिशोध लिनका लागि मैले भोलिका दिनमा कुनै यस्तै मौका पाएर उनीहरू घर जलायो भने के हुन्छ? त्यो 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 जो अशान्तिको जुन श्रृङ्खला छ त्यो कहाँसम्म जान्छ अनि कसरी शान्त हुन्छ? त्यस कारण पहिलो हाम्रो समृद्धिको कुरा भनेको के हो त भनेर भन्दा हामी सबैले विशाल हृदय बनाउनु पर्ने हुन्छ। त्यो जिम्मेवारी कानुनको हातमा दिउँ, सरकारको हातमा दिउँ, किनभने जीवधन सरकारको रक्षा गर्नुपर्ने सरकारको पहिलो दायित्व हो। दोषीलाई समातेर कारबाही उसले गरोस् न, हामीले त किन दोष फैलाउने? त्यसकारण यो द्वेषको राजनीति जहाँसम्म रहिरहन्छ त्यहाँसम्म यो शान्ति हुँदैन। शान्ति भएन भने समृद्धि हुँदैन। विश्वका थुप्रै इतिहासहरू तपाईँ हेर्नुहोस्, विश्वको कालखण्डमा यसो उसको इतिहासतिर जानुभयो भने निकै समृद्ध मुलुकहरूमा पनि यो गृहयुद्धका कारणले बर्बाद भएका छन्, इतिहास मेटिएको छ। त्यसकारणले के हो त भन्दा म चाहन्छु तपाईँको त्यो यो लोकप्रिय च्यानल मार्फत, टिभी मार्फत म कञ्चनपुर जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आमा बुवाहरू, भाइ बहिनीहरू सबैलाई के आग्रह गर्छु त भनेर भन्दा हामी आफ्नो विवेकको प्रयोग गरौँ। हामी कसैको उक्साहटमा, हामी हिंसामा रमाउने गरी नगरौँ। हामी सृजनतर्फ अगाडि बढौँ, हामी निर्माणतर्फ अगाडि बढौँ। हामीसँग निर्माण गर्नका लागि समय थियो छैन, अनि हामी विध्वंसमा जाने के पायौँ हामीले त्यो भन्नुहोस् त। तपाईँ यहाँ जाने बेलामा कृष्णपुर नगरपालिका के अरे बा जानुहोला, यो पुनर्वास नगरपालिकामा जानुहोला, घर जलाई नगरपालिकाहरू जलाइएका छन्, रातभरि लुटिएका छन्, कसको के बिग्रियो? सिंहदरबार जलाइए, हाम्रो ऐतिहासिक धरोहर भएका त्यो के अरे त्यो त्यस्तो पुरानो रेकर्डहरू भएका, इतिहास हाम्रो जम्मै कुराहरू भएको, सबै अभिलेख भएका, त कसले के पायो? किन हामीले रमाउँदैछौँ? राष्ट्रिय झन्डा टाउकोमा बाँधेर अनि जलाउने, ब्याङ्क लुट्ने जानेवालाहरू राष्ट्रियताको कुराहरू गरिराख्ने गरी हामीले विश्वास गरिराख्ने हो भने मुलुक कसरी अगाडि बढ्छ? त्यसकारण के हो त भन्दा यो माटोलाई सम्झिनुपर्छ। हामी हाम्रा तिता अनुभवहरूलाई त्यो विगत सम्झिनुपर्छ, दुस्वप्नको सम्झेर त्यतातिर नसम्झेर निर्माणतर्फ अगाडि बढ्नुपर्ने हुन्छ। भाइचारा, वसुधैव कुटुम्बकम भन्ने मूल मन्त्रलाई अगाडि सराएर सबै मिलेर गयौँ र यो अगाडि बढ्यौँ भने हामी सबै हाम्रो बस्ने संसारलाई सुन्दर बनाउन सक्छौँ। जिल्लाको मात्रै होइन, यो पृथ्वीलाई सुन्दर बनाउन सक्छौँ नि।
महत्त्वपूर्ण जानकारी दिनुभयो कार्यालयको बारेमा, जिल्लाको बारेमा, धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि मेरो विचारलाई कैद गर्नुभएको छ, विश्वास र सम्प्रेषण होला, त्यसबाट मलाई पनि फाइदा हुन्छ। केही कुराहरू मेरो नलेजले नआएका कुराहरू पनि तपाईँहरूको त्यो टिभी हेरेपछि प्रतिक्रिया स्वरूप आउलान्। तपाईँहरू आउनुभएको छ, यो विचारहरू सम्प्रेषण गर्ने अवसर मलाई प्रदान गर्नुभयो, त्यसका लागि हार्दिक आभार।